के गर्नु, यो खुर्सानीमा झार त्यत्तिकै उम्रेको छ, तरकारी लगाएर गोडमेल पनि छैन, केही पनि छैन। म बुढी आफै नगरी हुँदैन, के गर्नु? न छोरीले न बुहारीले भने मान्छे।
आमा, आमा,
के भयो, के भयो?
1000 रुपियाँ ल्याउनु न।
होइन, के को 1000 रुपियाँ हो? किन चाहियो तँलाई 1000 रुपियाँ?
माइतमा श्राद्ध रहेछ आज, आमाले आऊ भनेर बोलाउनु भयो।
तँलाई माइत जाँदा पनि मैसँग पैसा, कतै बजार जाँदा पनि मैसँग पैसा, मसँग म बुढीसँग चाहिँ कहाँबाट हुन्छ म पैसा?
अब कोसँग माग्ने त तपाईँसँग नमागेर अब
अनि तेरो बुढा छ नि त, बुढासँग नि माग, बुढालाई पनि काम गर्न पठा, अनि दुईजना भएर कमाएर बालबच्चा म हेरिहाल्छु, त्यो नातिहरू म हेरिहाल्छु, तिमीहरू गर्न चाहिँ नखोज्ने। अनि जहाँ जाँदा पनि हिँड्दा पनि मैसँग पैसा मागेर हुन्छ?
कोसँग माग्ने त? कस्तो कुरा गर्नुहुन्छ? काम नगरी बस्नु भएको र घरको काम गर्नुभएकै त छ नि, के कामै नगरी बसे जस्तो गर्नुहुन्छ तपाईँ त?
घरको मात्रै काम गरेर हुँदैन के बुहारी, दुईजना बुढाबुढी मात्रै लठारेर हुँदैन। बुढोलाई पनि कमाउनु जा भनेर भन्न, हामीले भने मान्दैन, तैँले भने भए त अलि मान्थ्यो होला नि।
अनि उहाँ घर छोडेर गइसकेपछि घरको काम चाहिँ कसले गर्छ त?
घरको काम त तँ छ म छु, गरिहाल्छौँ नि हामी, त्यो पनि त विचार गर्नुपर्छ नि। हिँड्नु पनि पर्यो, खानु पनि पर्यो, नातिहरू दुई दुईवटा छ, यिनीहरूलाई पढाउनु पनि पर्यो, लेखाउनु पनि पर्यो। म बुढीले यिनीहरूलाई पढाउनेदेखि लिएर तिमीहरूलाई त हिँड्नेदेखि खर्च चाहिँ मैले कहाँबाट जुटाउने?
के थाहा कहाँबाट जुटाउने हो?
तिमीहरूलाई जतिखेर माइत जानु पर्यो पनि, जहाँ जानु पर्यो पनि,
बाले विदेशबाट पठाइदिनु भयो त ससुरा बाले, त्यो चाहिँ के गर्नुहुन्छ र? के कसको लागि कमाउन जानुभयो र? हाम्रैलाई कमाउन जानुभयो होइन?
तिमीहरू बिहेदान गरेर दुई दुईवटा बालबच्चा भइसके पनि अब चाहिँ बाले ससुरो बाले गर्नु भएको छ, पठाउनु भएको छ भने त्यही आशावादी भएर बसिरहन्छौ तिमीहरू। अलिकति लाज हुँदैन, अलिकति शरम हुँदैन तिमीहरू?
अनि गर्नै नखोजेको त होइन त, घरको काम गर्नुभएकै छ।
हाम्रो त
अब बाहिर गएर झ्याप्प गर्न भने जस्तो जागिर पाइँदैन, ऊ विदेश जान अब भिसा लगाएको छैन, अब घरको काम यताउति लखरङ लुखरुङ गर्नुभएकै छ। अब यो टन्टला पुरै घाममा ज्याला मजदुरी गर्न कहाँ जाने? अब अफिसको काम गर्नलाई पढाइ लेखाइ छैन, त्यही त हो नि। रहरले को बस्छ र कि आमा? काम गर्ने मन कसलाई हुन्न र? जसलाई नै हुन्छ नि काम गर्ने मन त।
तिमीलाई जस्तो चाहिँ अल्छी कोही छैनौ। घाम हुने पानी पर्यो पानी पर्ने, घाम लाग्यो घाम हुने, यस्तै भएर नि पछि परेको हो के। त्यही भएर पनि आफूलाई कतै हिँड्ने पनि खर्च ननिस्केको हो के। अब जे भए पनि हामी बुढाबुढीले कमाएकोले कति जेलसम्मलाई पुग्छ ल भने खानु पनि पर्यो, सबै बिमारी भए बिमारी उपचार पनि गर्नु पर्यो, तिमीहरूको कमाइ छैन यिनीहरूको फिस पनि तिर्नै पर्यो। अनि जतिखेर पनि त्यो एउटा ससुराले कमाएर तेरो लोग्ने स्वास्नी अनि तेरो यी बालबच्चा दुई दुईटा चारजना भइहाल्यौँ हामी बुढाबुढी, पाँच छजनालाई पुग्छ एकजनाले कमाएको पैसाले? अलिकति विचार गर्नु पर्दैन? तेरो बुढालाई भन अबदेखि काम गर्नलाई, म सक्दिनँ, छैन मसँग पैसा, जे गरी जान्छस् जा, अरूसँग मागेर जान्छस् कि। अब कति जेलसम्म चाहिँ दिने हो?
त्यसो भए मैले घर गाईलाई घाँस काटेको डोकोको हिसाबले मलाई पैसा दिनु, मैले भकारो सोरेको नि पैसा दिनु मलाई, मैले यिनी खेतीबारी लगाएको नि पैसा दिनु मलाई, मैले लगाएको खुर्सानी, मैले लगाएको काउली बन्दा बेचेको पैसा तपाईँले आफूले राख्ने, अनि मलाई हिँड्ने बेलामा मलाई 100-200 दिनु भन्दा तपाईँले यस्तो कुरा गर्ने? अस्ति भर्खरै त्यत्रो गहुँ बेच्नुभयो, के गर्नुभयो त त्यो पैसा? के त्यो गहुँ लाउन हामी बुढाबुढीले दुःख गरेका छैनौँ?
तिमीहरूले त्यही आएको मात्रै देख्छौ, खर्च भएको चाहिँ देख्दैनौ होइन?
खर्च त के को लागि कमाउने हो र? खर्चै गर्नलाई त कमाउने हो नि।
खर्च गर्ने भनेर भोलिको भविष्यको लागि पनि अलिकति जोडजाम गर्नु परेन?
ए भविष्यको अहिले त राम्रो छैन, भविष्य के गर्ने हो र? भोलि मरेर गइएला।
हो, यस्तै भएर नै बिग्रिएको, तिमीहरूको यही सोच भएर नै बिग्रिएको हो के। तिमीहरूको सोचबाट नै दुःख पाउने हो के तिम्रो।
अहिले कतिलो हुन पुग्यो नि।
हामी त के थियो र, हामी त मर्ने बेला भइसक्यो, आजभन्दा भोलिभन्दा डाँडा माथिको घाम भइसक्यौँ। तिमीहरूको लागि पनि त हामीले सोच्नु पर्यो। तिमीहरूले के नगरेपछि त्यो पैसा मात्रै आएको देख्छौ, खाएको देख्दैन। पाँच छजनाको मुख भएको तिमीहरूले देख्दैनौ, यिनीहरूको ऊ देख्दैनौ तिमीहरूले।
त्यो बाले विदेशबाट पठाएर खाना चाहिँ परेको छैन आमा, धान रोपेको छ, गहुँ रोपेको छ, खुर्सानी रोपेको छ, दुनियाँ गरेकै छ। त्यो बाहना गर्न पर्दैन, सिधै दिन मन छैन म दिन्न भने भइहाल्छ, बाहना गर्न पर्ने। हिँडे बाबु, हिँड्दै जाम्ला अब मामा घर, के गर्ने?
जा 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 जा।
जा अब जति दुःख गरे पनि नहुने।
अब त्यो एक छ खानालाई अझ घरको काम गरेको पैसा ल्याऊ रे, पैसै दिएर गर्ने भए तिमीहरू बुहारीहरू किन बिहे गरेर ल्याउनु पर्थ्यो? मैले पैसा दिन त अरू पनि त मान्छे पाउँथ्यो नि जेलामा।
अनि के बुहारी चाहिँ के काम गर्नको लागि मात्रै ल्याएको हो? कहिलेकाहीँ चाडपर्व आउँदा, कहिलेकाहीँ श्राद्ध पूजा केही पर्दा माइती घर आउजाउ गर्नुपर्छ, त्यो अनुसारको लुगाफाटो गहनापात आउजाउ गर्ने गाडी भाडा चाहिन्छ भनेर बुझ्न पर्दैन? जब 1000 रुपियाँ त मागेको छु नि मैले, के मलाई त्यहाँ फलफुल अलिकति लिएर जान परिहाल्यो, बिहे गरेको छोरी अब हिँडिसकेपछि बच्चाले घर छोडेर हिँडेपछि खाना खोज्छन्, के हुन्छ र त्यति? जब 1000ले के मैले धेरै मागेको छु?
ल 1000 चाहिँ छैन, 500सम्म चाहिँ दिउँ म, त्यसैले पुर्याएर जा, कसरी जान्छेस् जा, फालफुल लगेर जान्छेस् कि गाडी भाडा गरेर जान्छेस् कि तेरो बच्चालाई के गरेर लान्छेस् लैजा, 500 जति चाहिँ दिउँला तँलाई, 1000 चाहिँ छैन।
चाहिँदैन त अब 500 दिएथे भन्ने पारमा किन गर्ने?
ल नचाहिए नचाहिरहेको छ, नघुर्की नलाग।
हिँड छोरा।
त्यसको लोग्ने सानी घरै बसेर खाने, नारिएर बस्नुपर्ने तिनीहरूलाई नै। अझ उनीहरूले भने जति पैसा पाएन भने उनीहरूको चाहिँ घुर्की यत्रो, उनीहरूकै घुर्की सुन्नुपर्ने। यिनीहरूको बालबच्चा हामीले नै हेरिदिनु पर्ने, सबै थोक हामीले नै गरिदिनु पर्ने। घरको काम गर्ने त बुहारी भन्यो भने नि यस्तो छ, खुर्सानीमा गोडमेल छैन, खनजोत छैन, केही छैन भन्यो भने पैसा लिएर अझ उल्टो पैसा दिएर गर्ने भएदेखि त छँदैछ नि गाउँमा मान्छे, जेलामा पाइहाल्छ नि। अनि यत्रो दुःखै गर्नु पर्दैन थियो छोरालाई बिहे गरेर। म जता गए पनि मै बुढीले गर्नु परेको छ, बाउ एउटाले कमाएको पैसा पनि पैसा छ, त्यो एउटाले सबैजनालाई खानु परेको छ, सबै गर्नु परेको छ। अझ बाउले पठाएको पैसा भनेर देखेको छ। लोग्नो सानी लठारेर बस्यो, जहिले पनि घरमै बस्यो, के काम गर्नु हो? मलाई त रिस पनि उठेर आउँछ। बुहारीको ताल हेऱ्यो यस्तो छ, अब नाता नातिहरू यस्ता यस्ता छन् बाँसका मुना जस्तो, नगरौँ पनि भएन। उसलाई 1000 रुपियाँ पाएन भनेर ठुस्स फुल्छे, फुले के गर्नु त, फुले फुलिरहन्छ। मलाई पनि के को टन टन जान्छ नि माइती, हिँडेर गए जाओ, जे गरे जाओस्, 500 रुपियाँ त दिन्छु भने हो क्यारे। उसलाई 500 नहुने, उसलाई चाहिने धेरै 1000 रे चाहिने रे। जसको कमाइ छैन, जसको ऊ छैन, उसैलाई चाहिँ हजार हजार चाहिएको छ। 1000 चाहिने मान्छेलाई आफूले भने जस्तो खर्च गर्नलाई त आफूले पनि त केही गर्नु पर्यो नि, बुढो चाहिँलाई पनि के गर्न लाउनु पर्यो नि। छोरा बज्या पनि त्यस्तै छ, खालि स्वास्नीको मुख हेऱ्यो बस्यो, स्वास्नीको मुख हेऱ्यो बस्यो, अल्छी उत्तिकै, कहिले घाम बनाएको छ कहिले पानी बनाएको छ। त्यसो गरे पनि हुन्छ। बिहे गरेर ल्याएर अर्का छोरी बिहे गरेर ल्याएर बालबच्चा मात्रै जन्माएर हुने हो र? त्यसलाई पनि त रेखदेख गर्नु पर्यो, पालन पोषण गर्नु पर्यो, उसको पनि भविष्य हेर्नु पर्यो, सबै कुरा विचार गर्नु पर्यो नि। जतिखेर पनि हाम्रै मुख हेरेको छ, हाम्रै मुख ताकेको छ, बसिया छ, यत्रो बितेर गइरहेछ, खुर्सानी त्यतिकै झार पलाएको छ। म त के कस्तो बुहारी भित्राएछ, भित्राउनु पर्ने इच्छा। अलिकति जाँगर भनेको त हुनुपर्छ नि, अलिकति यसमा अलिकति लगानी गऱ्यो भने त ल यसमै अलिकति गरेर अलिकति गऱ्यो भने त हुन्छ नि। त्यो पनि छैन, ऊ पनि छैन, विदेश जाने भिसा लागेको छैन भनेको छ, कस्तो ठाउँमा लगेर हाले हो भिसा पनि, आफू केही जान्दिनँ, गएर हेरौँ गरौँ भने पनि कस्तो खालको हो। म त छोरा देखेर नि दिक्क लागि, छोरा गतिलो नभएपछि अर्का छोरीलाई मात्रै के भन्नु, दिक्क लागेर आउँछ, दिक्क लागेर आउँछ।
सासु आमा घरमा सरटै छ भनेर भन्थ्यो। अब बुढी बिहानै शीतलमा जाऊ है भनेको, गयो कि गएन, यसो जानु पर्यो।
ल घाम चर्केर यस्तो भयो, जाने कि के गर्ने हो खोइ।
हो है, घाम चर्किन्छ भनेर बिहानै जाऊ भनेको, नभनेको मान्ने।
के गरेर बिहानै जाने हो त नि तपाईँको आमासँग? बिहानबाट कहाँ हो के हो मुख देखा परेको थिएन, त्यही माइत जान्छे भन्ने थाहा पाएर हो कि के हो। अनि अघि त्यहाँ खुर्सानी गोड्न लगाएको बाबुले देखेछ र हजुरआमा बारीमा हुनुहुन्छ भन्नु र म त्यहाँ गएँ पैसा माग्न। ए तेरो लोग्ने स्वास्नीले के गरेछौ रे, सधैँ मैले पाल्न पर्ने रे, एकजनाको कमाइमा पाँचजना रमाइ गर्ने रे, जेसुकै गर हिँडेर गयो नि जा, तेरो माइत जे लग्यो नि लग। यहाँ अलिअलि हो र कुरा। म त दिक्क लाग्छ, कहिल्यै केही भने जस्तो नहुने कि हामी बसेर खाछौँ र घरको काम त गरेकै छौँ त। यत्रो खेतीबाली कसले गर्दैछ, धान गहुँ जौ भनौँ मकै भनौँ दुनियाँ भनौँ, यत्रो दुःख गरे हम, यो बेचेको पैसा चाहिँ कहाँ जान्छ र? मैले जब माइत जाने बेला 1000 रुपियाँ नपाउने।
सबै काम त गरिरहेको छ नि त, गर्नु त नगरेको होइन भन्ने छैन त।
त्यही त तेरो लोग्ने स्वास्नीले के गरेछौ रे, तेरो लोग्नेलाई कमाउन पठारे, सधैँ नारिएर हिँडेर मात्रै तँलाई पुग्छ र रे, सबै मैले गर्नुपर्ने भनेर तपाईँको आमाले अलिअलि गरेका छैनन्, हामी त बसेर खाछौँ रे।
आमालाई त्यसो भने होला नि, छैन होला नि त, पैसा त दिन्छ होला नि त, राम्रो मुखले मागेन होला।
त्यही त मैले राम्रो मुखले माग्दिनँ क्या, तिम्रो आमा त गतिलो छन् होइन,
राम्रो मुखले माग्नु पऱ्यो नि पैसा।
त्यहाँभन्दा कति चिप्रा पारेर माग्ने हो र। आमा पैसा ल्याउनु न, माइत सराध्य छ रे, म गएर आउँछु, 1000 रुपियाँ ल्याउनु आमा भनेर भनेको। अब अहिले 1 किलो स्याउलाई 300 350 परिहाल्छ। अब 1 किलो स्याउ मात्रै लग्ने कुरा भएन टङरङ्ग। अब चिसो सिसो लग्दा 250 गइहाल्छ, 300 400 500 600। अब बच्चाले यति केही खान्छु भन्छ त खुवाउन पर्यो, कति हुन्छ र 1000 रुपियाँले?
अनि आमा खै कहाँ गयो? घरमा छैन?
त्यही खुर्सानी बारीमा छन्, दिन्नन् रे पैसा सैसा। अब
म आमालाई सोध्छु, म
सोध्ने होइन, मागेर लिएर आइदिने के, सोधेर के गर्ने हो र? तपाईँले कस्तो मेरो विश्वास गर्नुहुन्न र? मलाई माइत जान मन छैन के, मैले बाहना गर्छु जस्तो लाग्छ तपाईँलाई?
जसरी पनि माइती जानु पऱ्यो नि त, सरटै छ भनेपछि त।
त्यही त आमाले त्यति मायाले बोलाउनु भयो अनि त्यस्तो गर्ने। अनि ल आमा बाबु
कस्तो रहेछ, पैसा दिएर खुरुक्कै पठाउनु न।
हाम्मा न हाम्मा, यता फर्क न, हाम्मा गर के। ल हाम्मा हाम्मा गर है छोरा, मलाई रिस नउठाऊ, एकातिरको रिस अर्कोतिर खाउली पिटाइ फेरि म पिटाम। आ गर, खाना भनेपछि नाटक गर्छ, मलाई रिस उठ्छ के। अनि लौ छिटो हाम्मा गर के मामा घर जाने होइन, ऊ बाबाले पैसा ल्याइदिनु भयो भने जानुपर्छ। जाऊ जाऊ तिमी पनि भित्र गएर भात निकालेर खाऊ छोरो, अनि हामी मामा घर जानुपर्छ। अब छोरो गएर कुरा गरेपछि थाहा पाउँछ त बुढीले। ल कोकाइ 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 कोकाइ, मेरो बाबुले खायो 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 खाऊ उता। ल कोकाइ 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 आमा छिटो बाबु हाम्मा गर न, हाम्मा गर के नखाए नखाए झिझो।
के गर्नु, यत्रो बित्या छ, माइत जानलाई पैसा चाहिएको छ, घरमा माइतीमा श्राद्ध भन्छ, पैसा मैसँग मागेको छ बुढा।
एमा बडीले किन पैसा दिन्न भएको त?
होइन के भन्छ यो?
अनि माइती बढेको माइतीमा सरते छ त पठाउनु परेन।
अनि तसँग त छैन, मसँग हुन्छ जतिखेर पनि श्राद्ध भए पठाइदिएर स्वास्नीलाई माइती।
मसँग पैसा भयो तपाईँले भन्थेँ म।
मसँग पैसा भए भन्थे रे। जतिखेर पनि आमा बाउको मात्रै मुख ताकेर बस्के, त पनि केही गर्न नखोज, बुहारी आउँछ मैसँग पैसा माग्छ, तँ आउँछ किन बुहारीलाई पैसा दिएर भन्छ? के हो तिमीहरूको पारा यस्तो?
आमा बाउको के काम, त्यति पैसा पनि दिनु नसक्ने,
ए आमा भएको के काम, तिमीहरूलाई सानोमा लेखाउनु पढाउनुदेखि यत्रो ठुलो भएर बेदान गरिसक्दा पनि अझै पनि तेरो स्वास्नी छोराछोरीले मैले पैसा दिइरहने,
दिनु परेन।
दिनु परेन। लाज लाग्दैन तँलाई अलिकति त्यसो भन्न पनि? जाने घरमा मात्रै स्वास्नीसँग लठारेर बस्ने होइन, गएर बाहिर गएर कमाउने ल्याउने, आफ्नो बुढीलाई कसरी दिनुपर्छ खर्च, कसरी पुऱ्याउनु पर्छ सबै गर्ने। तेरो बालबच्चा हेर्न पढाउन लेखाउनदेखि पनि हामीले नै, हामी बुढो भएको मान्छे एउटा बाउको कमाइले तेरो स्वास्नी माइत जाँदा पनि हामीले नै, तँलाई बाहिर हिँड्नु पर्दा पनि हामीले नै सबै पैसा दिएर साध्य हुन्छ।
यहाँ घरमा कराएको जस्तो होइन, बारीमा कराएको जस्तो होइन। इज्जत राख्नु छ भने 1000 रुपियाँ दिई पठाऊ।
नकर नकर नकर, इज्जतको कुरा नगर। इज्जतको कुरा गर्ने भएदेखि तैँले पनि कमाउन सिक। अनि तेरो ससुरेली जाँदाखेरि तेरो स्वास्नीलाई कोसेली पातदेखि लिएर गाडी खर्चदेखि लिएर बच्चा केटीलाई सबै गर्नलाई तैँले पनि कमाउन सिक अनि इज्जत राख्न सिक। आमा बाउले सक्दैन, सधैँभरि आमा बाउले इज्जत राख्न सक्दैन।
मैले पनि
जा, जसरी स्वास्नी ल्याएछ त्यसरी नै पनि इज्जत राखेर पठा तेरो स्वास्नीलाई। मसँग आएर किची नगर।
कमाएको पैसा पहिला पहिला मैले कमाएको, अहिले पो कमाएको छैन त।
म त खुब कमाइस्, पहिला पनि कमाएर उहाँ यत्रो घर बनाएर राखेका थिइस्, हामीले गर्नु परेन। तेरो बाउले अहिलेसम्म बुढेसकालमा यस्तो बुढो भइसक्यो, विदेशको ठाउँमा बसेर यो टलटलापुरमा म काम गर्नु परेको छ, कहिले कमाएर हो सबै। लाज पनि लाग्दैन भन्नलाई।
अरू कुरामा जाने त बढीलाई 1000 रुपियाँ पैसा खुरुको दिएर मान्छे पठाउनु। तपाईँको इज्जत रहन्छ न त रहँदैन।
हजार त्यो हजार चाहिँ होइन, 500सम्म चाहिँ दिन सक्छु म, त्यो हजार सजार छैन मसँग। तेरो बाउले पैसा पठाइन्छ छैन, तेरो तैँले ल आमा भनेर कमाएर ल्याएर कहिले दिन जाने छैन, कसको हजार पाउनु? 500 दिन्छु, जसरी जान्छ जान्छ।
जति जे छ दिएर पठाऊ माइतीमा।
ल ल 500 चाहिँ दिउँला, अरू चाहिँ सक्दिनँ म।
यो त खुरुक्कै झिकेर दियो भने यस्तो लफडा पनि नहुने। आमा भएको खै कामै भएन।
कस्तो छोरो जन्मेर छ, जन्मिनु पर्ने, कस्तो कोख रहेछ मेरो। यत्रो यत्रो तिग्रे भएर बेदान गरेर अर्का छोरी लिएर आएर दुई दुईवटा बालबच्चा भएर माइत जानसम्म अझ मसँग पैसा माग्छ। ससुराली जानु पर्यो भने मैसँग पैसा माग्ने, जे गर्नु पर्यो पनि उसलाई हिँड्नु डुल्नुदेखि लिएर उसको बच्चाको फी तिर्नदेखि लिएर सबै हामीले पुऱ्याइदिनु पर्ने। अझ त्यति गर्दा पनि हामीलाई नै अझ रिस गर्छ, अझ हामीलाई नै थर्काउँछ, अझ हामीलाई नै आएर गाली गर्छ। काहीँ नभएको बज्या गर्नु छैन, तिग्रे उस्तै छ अल्छी बज्या। यो अल्छी पनि के साह्रो अल्छी हो। दुईजना बुढाबुढी मुखामुख गरेर बस्नु पायो भने चाहिँ उनीहरू खुसी। यसो घरमा यसरी बितेको छ, खुर्सानीमा यतिको झार उम्रिएको छ, यस्तो बितिरहेछ, गोडमेल गर्ने बेला भइसकेको छ, आएर यसो काम गरौँ यस्तो गरौँ भन्ने छैन। पैसा दिए खुसी हुने, पैसा नपाएदेखि रिस गर्ने। जताबाट पनि मै बुढीलाई घाँडो सम्झिएको छ, जताबाट पनि मै बुढीलाई घाँडो सम्झिएको छ। स्वास्नी चाहिँ आयो पैसा ल्याऊ आमा, म माइती जानु पर्यो भन्ने, मैलाई आएर कराउने, छोरा आउँछ किन बुहारीलाई पैसा दिएन भन्ने, मलाई नै कराउने। कति न त्यसको बाउले कमाएर राख्न दिएको जस्तो गरेर मलाई नै गाली गरेको छ, मलाई नै थर्काएको छ, मलाई नै ऊ गरेको छ, काहीँ नभएको।
हेलो छोरी कहाँ छस् के? छिटो आऊ भनेको होइन मैले? के रे, के भन्छ यो? झन् यहाँ सरते सकेर झन् सँगै खाम्ला आमा छोरी भनेर कुरेर बसेको, किन नआउने? के भयो? केलाई चाहियो त अनि खर्च? खुरुखुरु आएको भए मैले लिन आउने थिएन बाटोतिर, बाटोसम्म। त्यो नाति दुइटालाई लिएर खुरुक्क नआऊ त। होइन, यो जहिले यहाँ आफ्नो आमाको घरमा यहाँ केही पऱ्यो कि नआउने, भ्याएन, काम छ, सन्चो छैन मात्रै भनेर हुन्छ? कहिले नआउने त्यस्तो भनेर। हेलो, मैले गरिरहेको छु, कहाँ तेरो पैसा सक्यो भनेको? सकिन्न सकिन्न मेरो पैसा। ल ल राख, त्यसो भए राख। कस्तो खालको रहेछ के, झन् आफ्नो छोरी आउँछ, नातिहरू आउँछ सँगै खाम्ला भनेर झन् कुरेर बसेको, नआउने पो भन्छ, पैसा छैन के पो भन्छ त यसले त। होइन, फेरि घरतिर सासू चाहिँले के भने के हो? होइन, जे भने पनि त नि आउनुपर्छ नि त नि, खर्च भए पनि नभए पनि गएको बेलामा त म दिएर पठाइदिन्थेँ नि। कस्तो के अब, कस्तो आफ्नो छोरीलाई आऊ भनेर कति उ गर्यो, बोलायो, नआउने। बुझ्नुपर्छ नि, आमा एक्लै छ, आमाले सम्झिन्छ मलाई जहिले भनेर सम्झेर आउनुपर्छ नि। नआए नआओस्, भोक लागिसक्यो, अब खाइदिन्छु।
चच्चर नगरी बस्ने है, खाना खाने झ्याप्प लाएर।
आमा भए रिस्से छन्, खर्च किन चाहिन्थ्यो र, आएको भए भइहाल्थ्यो नि भन्दै रिस्से छ नि। लौ
ए के गर्नु अब, जानु पर्ने थियो नि। आमाले अब भनेको कुरा 1000 त दिन सक्दिनँ होला, त्यो 500 जति त दिउँला भनेको थियो।
अब त 500 दिएर के गर्ने हो र?
आमाले पनि राख्दैछ भात,
रिस नउठाऊ है घरिघरि।
के चाहिँ के उठाउनु भनिहालेँ।
किन राखिदिन पर्यो र? हामीले के गरे हाम्रो? हामी कामै नगर्ने किन भात राखिदिने? उनी कामदारी मान्छेले आउँछन्, पकाउँछन्, खान्छन्, छोराहरूले खाइहाल्यो, तिमी खाऊ खुरुखुरु, खान मन लाग्यो मन नलागे ताउलोमा हालिदेऊ।
ल ल
नुन कम भयो चिरञ्जीवी। के भयो?
चर्को पनि खानु हुँदैन, गर्मी छ।
अनि तेरो लोग्ने चाहिँ त अघि त माइत जान्छु गएर, माइतीमा गएर खुब सरादै खान्छु भन्थ्यो त, घरै बसेर खाइछ त अहिले त।
ए घरमै आएको आमा,
अनि तपाईँ ससुरालतिर गएको भए हुन्थ्यो नि सरादै खानलाई, के को घरको भात खान्छस् नि?
माइत जानुलाई त पैसा दिनु पऱ्यो नि त तपाईँले।
अझ लाज पनि लाग्दैन पैसा दिनु पर्यो अरे। मैले तँलाई के भनेको थिएँ? मैले 500 जति त म दिन्छु, गाडी भाडा त मैले भनेकै छु त।
500मा 1 किलो स्याउ आउँदैन, के दिने हो र 500?
अनि सरादै खाना जानलाई 1 किलो स्याउ बोकेर जानुपर्छ त?
फेरि त्यहाँ जाने बुढी आमा भट्टा भेट्नु जान।
1 किलो स्याउ लिएर गयो भने त 200मा हुन्छ, 300 रुपियाँ त तँलाई आउन जाने भाडा भइहाल्छ नि।
ए 200 रुपियाँको त कस्तो स्याउ आउँछ तिमीलाई थाहा छैन?
उताबाट आउनलाई तँलाई सरादै खान जाँदा टिका लगाएर पैसा दिइहाल्ला नि तेरो बाबाआमाले।
त्यही त आशेको खा र आश गर्दै हिँड।
अनि आश त तैँले, मैले होइन तैँले चाहिँ गर्नुपर्छ के बरु। तेरो लोग्नेको कमाइ छैन, तेरो त्यही हो थुतु न। अनि जतिखेर पनि बुढा बाउको मुख ताकेर बस्ने।
अहिले भनेको त अहिले भन्ने स्याउ सुन्तोला हो भनेको त महँगी छ, महँगी हजुर।
महँगी भयो त कमाएर ल्याएर दिएन तेरो स्वास्नीलाई।
पहिलाबाट नकमाएको होला।
तँलाई पहिला कमाएर त तेरो एउटै ज्यानले छ, अहिले त तेरो हेर त तिन तिनवटा मुख छन्। अनि तेरो यो तिन तिनवटा मुखलाई चाहिँ अनि मैले सबै कुरा गरेर पठाउन सक्छु? तैँले पनि त काम गर्नु पर्यो नि, तैँले पनि कमाएर ल्याएर आफ्नो स्वास्नीलाई खर्च दिन सक्नु पर्यो नि। अनि आमा, यही बुढी भएको आमालाई बाउलाई चाहिँ माग्न तँलाई लाज पनि लाग्दैन। बच्चा भात काहीँ नभएको गला अझ
अब त गर्दिनँ म।
नगरे तेरो यो स्वास्नी तेरो छोराछोरी कहाँ लिएर जान्छस् लिएर जा। ऊ खाएका छन् होइन, उनीहरू उनीहरू मात्रै बसेर। मलाई त भात पनि राखेको छैन होला, भाँडामा रसनमा रित्तै राखेको रहेछ, त्यो सबै यिनीहरूले मात्रै खाएछन्।
के
भित्र छ, भित्र
मलाई चाहिँ के भात राख्नु पर्दैन, मैले कमाएर ल्याएर गरेको छु, मलाई नै भात नराख्ने तिमीहरू
भित्र छ होला, हेरेर खाए हुन्छ।
के को भित्र हुनु नि? भाँडा चुडा त्यतिकै छ, ऊ पका भाँडा त त्यहाँ रसनमा छ।
यो साह्रो भात, यो हिजो बेलुका भात हो, खान सक्दैन होला भनेर आजले खाएको।
ल ल बहाना नगर, बहाना नगर, छोरो बजिया नै यस्तो छ, खुब बहाना भन्छ, हिजो बेलुकाको भन्छ त। ताजा खाना, अचार खाना, सरद खाना त बोलाएको छ त तेरो ससुरालमा, जान ताजा खानालाई। तर यही हिजो बेलुकाको बासी भात पनि तँलाई दिएर भयो।
अब हामी त गएर के अरे, अब हाम्रो सट्टा तपाईँ गए हुन्छ सर्ते खानलाई।
तेरो ससुरालीमा म सरद देखान जान्छु, तर भन्न पनि लाज लाग्दैन आमालाई ससुरालीमा सरद देखान जा भन्नलाई। बज्या काहीँ नभएको हुती आएर बज्या
न त बुहारी न त बुहारीले किन नपठाएको त?
किन नपठा? पठान तेरो स्वास्नीलाई, मैले त 500 रुपियाँ दिन्छु जा भनेकै त छु नि। धेरै दिनलाई त धेरै चाहिनलाई त तेरो लोग्नेको नि कमाइ हुनु पर्यो, त्यो बज्या हुती आएर बज्याले कमाउनु पनि पर्यो नि।
त्यही त के, त्यही भयो के, म जान्न सिद्धियो त कुरा, म जान्न
अब नलाइकन पैसा मागेको त किचित किन मलाई गर्छ त? कुरो लोग्नेलाई कुरो लाएर त सही हुने रहेछ त फेरि।
भोक लाग्यो भने पकाएर खाए हुन्छ आमा,
ए तैँले कमाएर ल्याएर राखेको, मैले यतिको बाउले कमाएर खुवाउँदा खुवाउँदा तिमीलाई यति हेर्दा हेर्दा त कम भात पकाएर खा भनेर तेरो मुखबाट वचन निस्किँदो रहेछ। अझ तैँले नै कमाएर तेरो लोग्नेले नै पकाएर खुवाउनु पर्यो भने त के गर्दै होस्, के भन्दा होस् तैँले? लाज पनि नहुने
गर्नु पऱ्यो नि त।
गर्नु पऱ्यो र अझ तैँले चाहिँ गर्नु पर्यो क्या, हाम्रो गर्ने पालो सक्यो। मलाई त म बसी बसी खान त तेरो बाउले कमाएको ल्याएर खाए पनि मलाई पुग्छ, तैँले चाहिँ गर्नु पर्यो के। ऊ त्यो दुइटा दुइटा बच्चालाई लेखाउने पढाउने देखेर तेरो त तिमीहरूको त भविष्य गयो गयो जिन्दगी त्यतिकै जाला, त्यो दुइटा नातिहरूको जिन्दगी उ गर्नु परेन, भविष्य बनाउनु परेन।
बसी बसी खानु त बाबुआमा सम्पत्ति हो नि छोराहरूले।
ए
जेसुकै गरौँ के हाम्रो छोराको भविष्य, तिमीले तिम्रो छोराको भविष्य जताबित्ती राम्रो गराइदिएछौ के। अब
गरेकै त हो नि, त्यो बजियाले नगरेपछि मैले के गर्नु? त्यसलाई काममा लानु पनि मैले गरेर हात समाएर लिएर जानुपर्ने हो र? तेरो लोग्नेको जाँगर हुनु पर्यो नि, तेरो लोग्ने स्वास्नीको जाँगर
तिम्रै जग्गा छ, पकाएर खाऊ जाऊ।
कति न स्वास्नी चाहिँ हेरे त्यस्तै छ, घरबाट बाहिर निस्किनु मन नगरी, लोग्ने चाहिँ हेरे त्यस्तै छ, कहिले काममा जान भन्यो भने कहिले घाम लाग्ने, कहिले पानी पर्ने, भात खान मात्रै यिनीहरूलाई केही पनि नलाग्ने हुन्छ, थालभरिको भात खान चाहिँ।
ल ल धेरै कुरा नगर आमा, अब भरे बेलुका पैसा छ होला तपाईँसँग, खसी मासु ल्याएर पकाउनु है भरे।
ए तँलाई खसीको मासु अझ लाज पनि लाग्दैन बज्या भन्नलाई, तैँले कति कमाएर ल्याएर दिएछस् र मलाई खसी मासु खानलाई?
अरे बाबुआमासँग पैसा भइहाल्छ नि त।
अझ तेरो हो, तेरो पनि छोराहरू जन्मेका छन् दुई दुईवटा, त्यसै भन्ला सुन्लास्, त्यो बेलामा थाहा पाउलास्। अहिले मलाई भने जस्तो
कति किचकिच गरेको के, कति किचकिच गरेको,
किचिकिच नगर त जान तेरो माइतीमा सरद देखानलाई, के को भन्छस् नि मलाई? तेरो माइतीमा जान, एक दिन बसेर आनन्दले सरद देखाएर आइज न। त्यही सरद देखान जानु पाएन भनेर त यहाँसम्म रनको यतिसम्म भाँड भैलो गर्छिस् त। जान, यी तेरो बच्चा दुई दुईवटा बोक, तेरो लोग्ने अगाडि लगा, त पछि पछि जान खानालाई।
लगाउँछु।
सडक त सिद्धिसक्यो, अब कसो सडक जाने?
राख्देला नि त रहल पल राख्देला, तिमीहरू खाने त्यही रहल पल त हो नि। अब ताजा ताजा खानालाई त कमाइ छैन, ससुराली गए पनि त्यही त हो नि। अरू सबै चाहिँ आएर ज्वाइँहरू चाहिँ मजाले बसेर खायो होला नि तातो, त बज्या अल्छी बज्या त त्यही बासी तासी रहेको खाने त हो नि।
त्यही त तिमीलाई थाहा। भाइ उता गएको लिएर आइज,
त पनि हेर न भाइ हेर, त्यो पनि त्यस्तै छ नि, काहीँ नभएको। बाउआमा गतिलो भयो पो छोरोहरू गतिलो जन्मिनु।
तिमी गतिलो भए पो तिम्रो छोरो गतिलो हुने त।
गतिलो त मैले गतिलै जन्माएको त नि, तैँले त हो नि यसलाई। ए गर्नु पर्दैन, बाउआमाको सम्पत्ति छ, जति पनि पुग्छ, बाउले कमाएकै छ क्यारे, त्यही बाउको आमाको खाने हो क्यारे भनेर उचाली पछाडि तै हो, त्यही भएर बिग्रेको यो बज्या पनि। पहिला त अलिअलि त गर्थ्यो, अहिले केही पनि गर्न छोड्यो बज्या, काहीँ नभएको अल्छी बज्या। नबसौँ भने नहुने, आमा उभिएर बसेर त बसे, आमा पनि भन्दैन खान्छ, हेर न त्यो थालामा भात दिएर गम गम कसेको नभएको भोक।
अब जाँगर हुने, हामी त जाँगर नहुने पऱ्यौँ, हाम्रो बुद्धि छैन, जाँगर छैन, धन छैन, जाँगर हुनेले पकाएर खाए भइहाल्यो नि।
ए जाँगर उत्पातै जाँगर, हेर न मुख चलाकी फेरि उत्पातै जाँगर। यसको लोग्ने स्वास्नीको जस्तो जाँगर त मैले कसैको पनि देखिनँ अहिलेसम्म हाम्रो गाउँमा छँदै छैन होला मेरो छोरा बुहारी जस्तो जाँगरिलो त।
पकाएर खाऊ,
अझ चाटी चाटी खा, त्यो पनि किन फालेको, खा चाटी चाटी खा।
भित्र छ क्या, पस्केर खाए हुन्छ।
मैले भात खान पाइनँ भनेर तैँले चाहिँ बरु चाटी चाटी खा के,
कहाँ छ भित्र?
चाटी चाटी खाइसक्यो,
छैन भन्छ त ऊ तेरो स्वास्नी।
यो फेरि
बनाएर खान्छ त हाम्रो आमाले। चामल सामल छ, तरकारी छँदैछ, तेल नुन।
त्यही त तेरो स्वास्नी त महारानी जस्तो गरेर राख, ढङरङ्ग भित्तामा अडेस लाएर म चाहिँ पकाएर खान्छु, लाज पनि लाग्दैन, गला फुट्ने गरिदिन्छु अनि थाहा पाउँछ।
बिहानभरि काम गरेर अब पकाएर राखिदिने, गाउँ डुलेर आउने जाबालाई।
त्यही त बिहानभरि त्यहाँ खुर्सानी तैँले गोडिस्, तेरो लोग्ने स्वास्नीले झार गोड्यो, त्यो खुर्सानी सबै गऱ्यो, त्यहाँ त्यत्रो झारले डुबिरहेछ। भोलि पर्सि भात खाने बेला त भात रुचेन भनेर खुर्सानी टोक्न त तँलाई मजा आउला नि।
फेरि छोरा बुहारी बाहिर निस्क्यो भने खसे मासु ल्याएर एक्लो पकाएर खाने होइन, हामीलाई पनि राखिदिनुपर्छ।
खान्छु म त खान्छु, तिमीहरू जस्तो त अल्छी होइन। मेरो बुढोले त कमाएर विदेशबाट पठाइहाल्यो, म त खान्छु, एक्लै पकाउँछु एक्लै खान्छु। के को तिमीहरूको के को आश, भोलि पर्सि बुढेसकालमा त्यही पनि खान नपाउला भन्ने छ आफूलाई त, तिमीहरूको भर पर्ने भयो नि।
कलक्क घाम चर्केछ बुढा, बेलुका बेलुका घाँस काट्न जाम्ला। अब बाबु नि सुताउँछु, एक 2 घन्टा सुत्छु है म त।
अँ सुत, अँ हेर
ल ल,
आऊ आऊ
न स्वास्नी चाहिँ त्यस्तो अल्छी छ, घाम लाग्यो 1-2 घन्टा सुत्छु भन्छ, लोग्ने चाहिँ ल ल ल ल भन्छ। कहीँ नभएको
यस्तो चर्को घाम लागेर छ त अनि के चाहिँ गर्ने?
काहीँ नभयो यो घाममा।
त्यही चर्को घाम लाग्ने पानी पर्ने भएर त तेरो मुखमा माड लागिरहेछ त नि।
उ त्यो भाँडामा अझै बुढा अरू कहीँ नगए गर्मीमा है।
कस्तो स्वास्नी ल्याएछ नि बुढी।
कामै गरे पनि त आमा,
आमामामा मेरो हामीले त लोग्नेलाई भाँडा माझ भन्नु त के ए बुढा भनेर यस्तो उ गर्नु पनि भन्न पनि लाज लाग्थ्यो। माझ त मास, तेरो बुढीले भाँडा माझ भनेछ के अरे, माझ न त।
कामै गरे पनि बिहानै गर्ने हो अनि बेलुका गर्ने हो शीतलमा।
ल नसिका नसिका, त्यस्तै गरे भएदेखि त अहिले हाम्रो मुखमा माड लाग्दैन थियो। तिमीहरूको जस्तो जाँड भएर त बिहान 3 बजीदेखि उठेर घर धन्दा सकेर अनि यस्तै घाममा पनि गएर अर्काको मेलापात गरेर सम्पत्ति घर जोडिदिएको थियो र अहिले बसी बसी हँसुडो पाछस् मुख चलाइ चलाइ।
भर्खर खाएको भात पनि त्यो पछाडि करङबाट निकाल्नु भयो, कति कराउनु के?
करङबाट होइन तँलाई त ढाड फुस्क्याएर ढाडबाट चाहिँ निकालिदिन्छु म। के कुरा सोचेको छस् तैँले मलाई?
ल ल, धेर नकराउनु।
ल मार्न, तेरो बुढीले यहाँ भाँडा माझ्न अर्डर लागेको होइन त माझ्न माझ।
अहिले चर्को घाम छ, अलि शीतल आएपछि
हामी त तेरो बाउलाई यस्तो भन्न सक्दैनथ्यौँ। तेरो बाउले त भाखाको उसमा खाएर अनि थपक्क आफैले धन्दा फन्दा गरेर चुलो चौको गरेर आराम गरेर त खै हामी त सुत्दैनथ्यौँ। यस्तै घाम भयो भने गएर काम गर्थ्यौँ खेतबारीमा। तिमीहरूको जस्तो जाँगरले त त्यहाँ आमासँग जस्तो यो माग्नु हामी यसरी माग्दैन थियौँ, सासूसँग ससुरासँग हामीलाई त लाज हुन्थ्यो त्यसरी पैसा माग्न त। तिमीहरूलाई त लाज पचेको सरम बेसरमहरू जे गरे पनि हुन्छ, जसो गरे नि हुन्छ, ए बाउले कमाएको छ राखेको छ भन्ने छोरो त्यस्तै बुहारी त्यस्तै। तिमीहरूलाई त के गर्नु,
खाने भने बाउको सम्पत्ति हो।
खा न खा, बरु मलाई चाहिँ खा के बाउको सम्पत्ति होइन, मलाई चाहिँ बरु काँचै खा। तेरो बुद्धि अनुसार छ, तेरो दुई दुईवटा छोरा तेरो स्वास्नी त मिलेर बरु काँचै खा न, के को सम्पत्ति खान्छस्?
हिँड छोरी, खुट्टा नि दुखिसक्यो होइन? कति उकालो हो त। आमालाई खसीको मासु लगिदिने, आमाले खुब मन पराउनुहुन्छ। अब घरमा खोइ दाइ भाउजूले दिनुहुन्छ कि नै त तिम्रो मामा माइजूले? अब यति लग्दैছি खानु होला मनभरि होइन?
मम्मी, म नि मामा घर बल्ल तल्ल त आएकोसम्म 4-5 दिन बस्छु नि।
हजुर। किन?
त्यत्तिकै भर्खर त आएको, अनि हामी 4-5 दिन बस्छु नि। तपाईँ बरु घर फर्किनु क्या, म यहीँ बस्छु।
बस्छौ मामा घर। अब आज शनिबार र भोलि आइतबार मात्र छुट्टी, अनि पर्सि फेरि को गइदिन्छ स्कुल?
अनि फेरि मामाले पुऱ्याइदिइहाल्नुहुन्छ त मलाई।
पुऱ्याइदिनुहुन्छ, यति लामो बाटो छ। उहाँहरूकै दुई दुईटा छोरा छन्, आफ्नै छोराछोरीलाई स्कुल पठाउने कि तिमीलाई यहाँ घर छोड्न आउने? बस्न परेको छैन,
न त्यो तपाईँ पनि बस्नु न त।
पर्दैन के नानी। घर आजै अहिले फर्किहाल्ने हो एकछिनमा, यो खसीको मासु छोडिदिने अनि फर्किहाल्ने, आफ्नै घर बस्ने। कति मामा घर बस्यो र अस्तिको महिना भर्खर त्यत्रो दिन बसेर अस्ति इक्जाम दिएर छुट्टी भएको बेला त्यत्रो बसेको होइन, अनि किन बस्न परेको?
हो, अनि फेरि अहिले
मामा घर त वर्षमा पो एकचोटि आउने हो बस्ने गरी। त्यस्तो बेला बेलामा आइराख्दा त मामा माइजूको आमाको माया पाइँदैन,
तर पनि एक दिन त बसौँ न मम्मी।
पर्दैन क्या। मामा माइजू अलि छुची छुची हुनुहुन्छ, तिम्रो माइजू पनि बस्ने होइन।
हुन्छ।
ल
ए बुढा छिटो गरेको छिटो, ढिला भइसक्यो, घाम चर्किसक्यो आज पनि।
लाउँदैछु लाउँदैछु,
अब अचम्म छ भने के लाउन लगाएको रहेछ
नमस्ते आमा।
कहाँ जान लागिसक्यो तिमीहरू, कहाँ जान
ठुलो भयो ल।
आमा नमस्ते।
लागेको?
नमस्ते भाउजू, नमस्ते दाई।
नमस्ते छोरी।
नमस्ते।
छोरो लिगा।
होइन तिमीहरू कहाँ जान लागेछौ भनेको?
बोक न छोरा, झोला पनि।
बोल्दैन बोल्दैन फेरि त, कहाँ जान लाग्यो भनेको?
अब कहाँ जानु र अब घुम्नु?
होइन घुम्न त कहाँ जान्छस् त?
जहाँ गयो जान्छन् के हो र अब हामी यसै नि।
हामी आउने, तपाईँहरू निस्किने, मासु ल्याइदिएको थिएँ।
अब खबर गरेर फोन गरेर हामी आउँदैछौँ है भाउजू भनेर अब बस्न नि हुन्थ्यो। अब हाम्रो जाने
देखिस् अब माइत आउँदा नि के खबर गर्ने हो र?
त्यही त भनेको, आफ्नो माइती आउनु नि खबर गर्नुपर्छ त, न त आएको होइन, निस्केर घरबाट निस्केर जानुपर्छ तँलाई।
अनि के ढोकामा ताला लाएर गएको छैन, अब ढोका खुल्लै छ, बसेमा पकाएर खानिदिने आमा छन् भइहाल्यो।
ल ल, माइती आएको रहेछ बहिनी। ल अब
मासु ल्याइदिएको थिएँ कि बरु बस्नु पकाएर खाएर जानु होला।
ए खुवाइ भयो तिम्रै आमालाई खाना नपाएर उहाँ मर्न आँटिछिन्, छोरा बुहारीले खाएर सके भनेर।
ल को चाहिँ खाना नपाएर मर्न आँटे हो। तँलाई कति दिनसम्म गएर बस्छस् बाहिरतिर, भोलि त यही घर त आउनु पर्ला नि तँलाई।
तिमी मरेपछि आम्ला नि अब आयो भने नि।
आमा छोरी पकाएर खाए हुन्छ।
जा जा, भोलि चाहिँ नआइस् नि फर्केर, उताबाट उतै बस, यता नआइस्। देखिस् त तेरो भाउजू दाइ भाउजूको ताल।
किन यस्तो गर्नुहुन्छ त?
अब के जान्नु हो, के जान्नु, दाइ घरबाट बाहिर निस्केर कहीँ जाने होइन, निस्केर कमाउन जाने।
मैले त नि खसीको मासु र फलफुल अलिअलि ल्याइदिएको थिएँ।
किन ल्याउनु पर्थ्यो त, तँलाई पनि किन बोकेर आउनु पर्थ्यो त?
तपाईँलाई नि अब खाना मन लाग्छ अनि खासै काट्दैनन् गाउँतिर, भर्खर काटेको थिएँ अनि आमाले नि खानु होला भनेर ल्याइदिएको।
ए नल्याएको भए पनि हुन्थ्यो, के दुःख गरे कि। यतिको माया गर्ने छोरा बुहारी भइदिए त कति आनन्द हुन्थ्यो। तैँले अहिले माइती आए बेलामा एक दिन माया गरेर यति माया गरेर के पुग्थ्यो है छोरी, किन यति दुःख अन्त?
नानीले नि मामा घर बस्छु भन्थे, अब ऊ मामा माइजू यस्तो गर्नुहुन्छ अनि अब के बस्न दिने हामी त।
के मामा घर बस्यो छोरी नातिनी? बस नि त बस मेरो नातिनी, मामा घर बस। यी मामा र माइजू नभनी के गर्छ त, आमा छ नि त नि, आमासँग बस न, आमालाई पनि यसो
अब आज र भोलि मात्र छुट्टी हो, फेरि यति लामो बाटो छ आमा।
हो।
अब बल्ल बल्ल धौधौ यो उकालो चढेर खुट्टा दुखिरहेको छैन। अब एकछिनमा साँझतिर फर्किहाल्ने हो। साँझ त के घरमै काम छ, अब हामी त फर्किहाल्ने आमा।
त्यसो नभन त, दुई दिन त बच्चाको यो छुट्टी रहेछ त नातिनीको, बस न त दुई दिन बस अनि जान त, भाउजूहरू पनि आउला कि त्यतिखेरसम्म।
घर फेरि लठालिङ्ग छ त्यसरी।
अब आफ्नो छोरी चाहिँ अर्का घर दिएको घर लाथालिङ्गो छ भनेर एक दिन माइत बस्न मान्दैनन्, आफ्नो चाहिँ अर्का छोरी बेगर ल्याएर घर सँगाल्ला कि भनेर भनेको ऊ जतिखेर पनि अस्ति पनि श्राद्ध छ, पैसा चाहियो 1000 रुपियाँ भन्दै थिए, छैन मसँग 1000 रुपियाँ, 500 जति त दिउँला भनेको। तेरो दाइ र भाउजूले के बसी खाने नि, कमाएर कमाएर मलाई नदिए पनि उसकै स्वास्नीलाई खर्च, उसकै बच्चा केटीलाई खर्च पुऱ्याए पनि हुन्थ्यो नि छोरी।
अनि दाइ कमाउन जानु पर्यो नि त,
त्यो पनि गर्दिनँ के गर्दैन तेरो दाइले, सबै घरमै जड लाएर बसेको छ।
घरमै बस्नुहुन्छ जम्मै।
अनि यताउति हिँड्नलाई नि खर्च मैसँग मागेको छ, कतै जानु पऱ्यो भने नि मैसँग मागेको छ, उनीहरूले भने जति दिएन भने नि मैसँग झर्की फर्की गरेको छ। अस्ति त दुईजना बुढाबुढी मिलेर भात खाइरहेछन्, मलाई त भातसम्म नराख्ने त्यस्तो छ तेरो दाइ भाउजू, के भन्ने अब। अनि
त्यहीले त मैले ल्याइदिएको अब आमालाई, अब दाइ भाउजूलाई नि कस्तो गर्छन् भनेर, अब मिठो चोखो पाक्दा नि अब दिन्छन् दिन्नन् भनेर अब।
अब के बात, अनि त्यहाँबाट भात पकाएर खायो छ त तिमीहरूले भनेको मैले, बेलुकाको बासी भात भनेर तेरो दाइ ओड गर्ने, भाउजू चाहिँ छोड्दै छोड्दै नगएर बनाएर खान्छ नि भन्ने तेरो भाउजू।
ए
हेर यति गाह्रो छैन छोरी, मलाई त कसलाई भन्ने, बाउ पनि विदेशतिर, बाउलाई भनौँ भने छोड्दै छोड्दै यस्तै हो भन्छन् बाउले पनि। अब के गर्नु, छोरा बुहारीको ताल देखेर पनि दिक्क लागिरहेछ है छोरी, म त के गर्नु होला अन्त के गर्नु।
अब छोडिदिने त्यस्ता कुरा, अब आफ्नो जिउ हुन्जेलसम्म आफै दुःख गर्ने, अरूको आश गर्ने होइन। अब छोरी नि बस्छु भनेपछि फेरि लुगा सुगा ल्याइएको छैन। अस्ति नि भर्खर छुट्टीको बेला बसेर गएको आमा, अब फेरि के अरे तिजको छुट्टी भयो भने बस्ने गरी आउँछन्।
छोड्दै त छोड्दै नभएदेखि यतै स्कुलतिर हालिदिउँला, उनीहरू अब मसँग राम्रोसँग बोल्दा नि बोल्दैनन्, राम्रोसँग पनि गर्दैनन्, बरु मै यतैतिर यसो स्कुल जान्छे ओर्छे, मलाई मुख बोलाउ साथी हुन्छ नि त, मुख बोलाउ साथी हुन्छ नि त मलाई यसो।
होइन आमा, मामा घर बसेको राम्रो हुँदैन क्या आमा, तपाईँले बुझ्नुहुन्न। त्यत्रो दुई दुईटा नाति छन् र दुईटा नातिले माया गर्नु उता।
अब माया त लाग्छ नि, आफ्नो सन्तान हो, अब यसलाई जति माया लाग्छ उनीहरू दुइटालाई पनि त्यतिकै माया लाग्छ नि। मलाई त सबै बराबरी हुने, छोरा बुहारी सबै त पनि त उत्तिकै बराबरी हो नि, त्यस्तो सोध्दैन रहेछ अर्का छोरीले।
अब तपाईँले राख्छु भने नि उसको बाबाले राख्न दिँदैनन्, घरमै बस भन्छन्। अब माउला बसेर नि
हो छोरी बस्दिनौ, बस्छु भन्छ त,
अहिले बस्छु भन्दा घर जाने बाउले पिट्छन् फेरि।
बस्छु भन्छ त, छोड्दै छोड्दै आधी बाटोसम्म लिन आइज, अनि आधी बाटोमा पुऱ्याउन आउला नि त पछि।
भयो क्या आमा, कति हिँड्ने के धौधौ हुन्छ, कति उकालो यो बाटो नि फेरि।
अब के गर्नु त छोरी, तेरो कर्मले नै त्यस्तै ठाउँमा पारिहाल्यो त, अब के गर्नु त। त्यही भए पनि घर गरेर खानुपर्छ छोरी, अब त्यो भाउजू जस्तो हुने होइन। त भनेको मेरो कोखको आफूले मैले संस्कार दिएर जन्माएर हुर्काएर बढाएर बेदान गर्ने छोरीले मेरो इज्जत राखेर तैँले घर गरेर
तपाईँले मलाई यति ठुलो अब बिहे नहुन्जेलसम्म यहीँ माइतमा बसेर अब संस्कार सिकाउनु पऱ्यो। अहिले आफै घर धानेर खाएको छु। त्यहीले म छोरीलाई नि मामा घर नबस छोरी भन्छु।
त्यही त।
अब मामा घर बस्नलाई भने कहिले फेरि फुपूको घर जान्छु, कहिले दिदीको घर जान्छु, बानी लाग्छ, घरमा बस्ने बानी लाग्दैन, त्यहीले घरै बस भन्छु।
लौ त लौ,
सानैदेखि बानी लागेपछि
लौ त लौ, अब त्यसै भन्छस् भने अब लिएर जान्छ तेरो छोरी। अब के भन्नु त मैले पनि, अब दुई दिन माया गरेर पनि नहुने। अब यहाँ मासु ल्याइदिन्छस्, हिँड त भित्रै गएर अनि बनाएर खाउँ।
ल ल गनाउला फेरि, यस्तो गर्मी छ।
हिँड छोरी, नातिनी भित्रै जाउँ ल, यहाँ गर्मी छ, भित्रै जाउँ छोरी ल।
तपाईँ नि हाम्रो घर कहिले आउनुहुन्न छोरी सम्झेर?
के गर्नु, तैँले देखिहालिस् घरको लठीपत्र देखिहालिस् त छोरी। अब के गर्नु त, अब के गर्नु, छोरी आएछ बुहारी छैन, आफूले नगरौँ पनि हुँदैन। ल छोरी ल, यो भित्र राख्दै गर्छ अहिले, म यसो गरेर गर्छु। अब ऊ बुहारी माइत अब निस्केर हिँड्ने, अब सोध्दै नसोधिकन आफ्नो छोरी आइरहेछ, यसो केही लिएर आएको छु मासु सासु भने भन्थे। अब यसो पकाएर खाएर गयो भने हुन्छ भनेर भन्दै थिइन् नन्द चाहिँ, सुन्दै नसुनिकन त्यत्तिकै बुरुक्कै उठेर हिँडी, बच्चा केटकेटी लिएर कति दिनसम्म बस्ने हो, के गर्ने हो। आफ्नो छोरी माइत आउँदाखेरि त्यसो भाउजू बुहारी पनि सँगसँगै बस्नु, बनाउनु तुलाउनु खानिदिनु नन्दलाई, त्यसो गऱ्यो भने त यसो मेरो छोरीलाई पनि त आनन्द हुन्थ्यो नि। अब त्यसो गर्न नि जान्दिनँ, आफ्नो चाहिँ माइत आउनु पाएको छैन, घरै जानु हतार भयो, घरै बित्यो घरै बित्यो भन्छ, एक दिन बस्न पनि नमान्ने त्यस्तो छ। आफ्नो चाहिँ छोरी बुहारी हेरे त्यस्तो छ, छोरी हेरे त्यस्तो छ, के गर्नु।
ल जाम हिँड छोरो छिटो, मामा घर पुग्न पर्छ।
छोराले बोक नि बोक,
हिँड्छ के कति बोक्ने हो, तिमी बोक नि त, मलाई त गर्मी भयो, म त सकेको छैन।
अघि त बोकै हो नि,
एकछिन बोकेर हुन्छ ल हिँड। आमालाई फोन गरेर भात पकाएर राख्नु, हामी आउँदैछौँ भन्न पर्ने।
घरमै गएर भनौँ कि।
ल घरमा गएर भनेर हुन्न नि त, उतिखेर आमाले कहाँ काममा जानुहुन्छ के गर्नुहुन्छ अलि अगाडि भने त पकाउनुहुन्छ।
हो त्यही भएर बोक भनेको अघि। भन्नु पर्दैन, आमाले पकाइहाल्छ नि त।
अब म त्यहीँ बस्छु, तिमी इन्डिया जाऊ त यतैबाट जान्छौ कि के गर्छौ? हामीलाई त्यहाँ पुऱ्याइदिएर तिमी फर्क, आजै फर्क, भातसात खाएर निस्किहाले।
म फर्किन्छु क्या। ल ल
अनि त्यस पछाडि आएर चाहिँ इन्डिया जाऊ। अब यहाँ बसेर काम छैन, तिम्रो आमाको व्यवहार त्यही हो ती। इन्डिया गएर अलि पैसा कमाएर अब कोठा खोजेर अनि बसौँला।
ल के ल,
तिमीले वहाँबाट पैसा पठाइदेऊ, म यहाँ यसो व्यापार केही गर्ने मेसो गर्छु, पठाइदिएको पैसाले यता व्यापार सेपार यसो उसो थलानी गर्छु, अनि व्यापार गरेर कोठा भाडा तिरेर यिनीहरूलाई अलिअलि पढाउने खर्च पुग्ने जस्तो भयो भने तिमीलाई म बोलाउँछु। अनि आएँ। ल हिँड न छोरो, हिँड हिँड, बाई बाई, ल बाई बाई।
बाबुले लड्ला नि त्यहाँ फेरि।
आमाले उहाँ उ गर्नुहुन्छ, ल हिँड। ऊ मामा घर आइसक्यो, त्यो यो चाहिँ बाटो, ल ल हिँड हिँड ल।
ल हिँड ल, ए दौडे फेरि लड्ला।
बुवाले फोन गरेर ए यस्तो छोरा उस्तो छोरा पर्दैन नगर भन्लान्, त्यहाँ ऊ नगर्नु नि, कुरा नगर्नु नि, नसुन्नु नि उनको कुरा।
गर्दिनँ हौ गर्दिनँ, के कुरा पनि गर्दिनँ, किन गर्नु पर्यो र।
उनको कुरा सुनेर त्यहाँ दुनियाँ भाती रमिता गर्ने होइन फेरि। ल हात्ती समाउ, हात्ती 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 समाएर हिँड न, मम्माको हात समाऊ। ल लाम पाइला गर्छ।
ल हिँड ल, पुटुर पुटुर हिँड।
अझै घर आउन कति छ, घाम भयो। ल बोका बुढालाई एकछिन म सक्दैन।
ए बाबुले बोकाइ पनि हुन्थ्यो नि, सानो बाबुलाई हिँडाएर मामा घरमा बस्ने, अनि म जान्छु ल, मामा घर पुऱ्याइदिन्छु।
यो गाईले पनि डोरी कता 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 तल तल मात्रै गर्ने। अहिले यति सोर्न पायो भने सजिलो हुन्छ बाहिर निकाल्नलाई। होइन, कसले फोन गरेछ? छोरीले पो फोन गरेछ त।
हेलो, अँ भन छोरी। आउँदैछन् रे? ए हो र, लिन आउनु पर्ने हो र? ए ज्वाइँ पनि हुनुहुन्छ? ए ल ल ल, के गर्नु यो अलिकति भर्खर सोध्दैछन्, सकिन लाग्यो। ल ल ल, त्यसो भए त छिटो आऊ है त, म लिन आउन्न त्यसो भए। नातिहरू? ए ल ल ल ल ल राख ल। ए आइपुगेछ नि त नि, ज्वाइँ पनि हुनुहुन्छ रे, नाति दुइटा पनि छ रे। आज त रमाइलो हुने भयो घरमा। मोबाइल पनि के भएको फेरि राख्नलाई पनि नहुने। त्यो छिटो छिटो गर्नु पर्यो फेरि ज्वाइँलाई, ज्वाइँ आउनु भएपछि त फेरि ट्याममा खुवाउनु पर्छ, नभए त फेरि म जान्न तिम्रो माइतीमा, ट्याममा खानु पाउँदिनँ भनेर रिसाउनुहुन्छ। ल अहिलेलाई यति भए नि हुन्छ। मैले त नआउने हो कि भने त आइहालेछ फेरि। फेरि आजै फर्किने हो कि एक दुई दिन बस्ने गरी आउला हो कि थाहा नै छैन। आएपछि सोध्नु पर्ला के के बनाउनु पर्यो। अब फुल पनि कहाँबाट खसेछ फेरि।
ल अब आमा हामी जान्छौँ, आउनु।
जाने छोरी ल अब के गर्छस् त, एक दिन यसो बस भन्दा पनि अब तेरै घर बित्या छ, यसो खर्च सर्च दिउँ भने छैन, यो अलिकति तरकारी हालिदिएको छु, ल लैजाऊ।
अब जानै पर्यो, खर्च त अब चाहिन्न क्या आमा।
यो यसो घरबाट माइतीबाट के ल्यायो भन्लान्, घरमा पनि कसैले यसो हेर्लान्, घरमा सबै परिवारलाई बाँडेर देऊ है। त्यो आमाले यसो तरकारी सरकारी हालिदिएको छु।
ल ल राम्रोसँग बस्नु, अब आफ्नो ख्याल गर्नु होला, बुढी भइसक्नु छ।
अब ख्याल त गरिहाल्छु नि छोरी, अब सकुन्जेल अब पिर नगर न, म गरिहाल्छु नि, आफ्नो शरीरलाई आफै ख्याल गर्छु नि।
बेला बेला म आइरहेको छु भेट्न, तपाईँ नि आउनु होला सम्झेर, कहिले आउनुहुन्न, धेरै पिर नगर्नु होला।
ल ल ल ल ल ल ल छोरी ल। नातिनी त चाहिँ घर जानु पर्यो भने रो कि होइन? ल जाऊ न त मम्मीसँग जाऊ ल, मम्मीलाई दुःख नदेऊ, झगडा नगर है। अब आमा घर बस्नु पाइनौ त के गर्नु त, एक दिन आयो यसो झलक्क मुख देखायो, सपना जस्तो हुन्छ।
अब
अब जाऊ राम्रोसँग पढ्न जाऊ, मम्मीलाई दुःख नदेऊ है।
के गर्ने आमा, अब घर बसेर नि आफ्नो घर धान्नै पर्यो, माइतमा बसेर पुग्दैन
पर्यो छोरी पर्यो पर्यो। अब माइतीमा गरे पुरपुरामा हात, आफ्नो घर गरे भकारीमा हात भन्छन् छोरी, आफ्नै घर गर्नुपर्छ नि।
हो नि त।
यहाँ बसेर दाजु भाउजूलाई धनी बनाएर के गर्नु, भोलि तिमीहरू म मरेपछि रित्ताको रित्तै हो।
त्यही त।
आफ्नै घर जाऊ, आफ्नै घर घर गरेर खाओ राम्रोसँग, सासु ससुरालाई मुख नचलाउनु है, सबैजनासँग मिल्नु, झैझगडा कोहीसँग नगर्नु है।
ल ल
ल जा छोरी जा, अब अबेरो हुन्छ, पानी पर्न लाग्यो, जा नि त जा, अब जाने भएपछि बेलामै जाऊ ल है।
ल, साँझ नि परिसक्यो। ल ल राम्रोसँग बस्नु बाई।
ल ल ल नातिनी बाई, त्यहाँ मामा घर आउँदै गर है छोरी।
हस् हस्।
ल ल के गर्नु, एक दिन यसो आइछि छोरी, यसो रमाइलो भएको थियो, त्यो पनि घर गइहाली, के गर्नु, आफ्नो त बुहारी माइत गएको पनि आउँदिन। अब छोरी आई एकछिन यसो झलक झुलुक सपना जस्तो भइहाल्यो, अब गई, अब के गर्नु। जस्तै भए पनि आफ्नो छोरी जस्तो चाहिँ अर्का छोरी नहुँदो रहेछ। आफ्नो छोरी भनेको छोरी नै हुँदो रहेछ, आफ्नो कोखको भने कोखै हुँदो रहेछ। अर्का छोरीलाई जति आफ्नो बनाउँछु भने पनि कहिले आफ्नो नहुँदो रहेछ, ऊ परै नै हुँदो रहेछ। के गर्नु, छोरा लठक पनि त्यस्तै छ, आमालाई माया गर्नुपर्छ, मुख चलाउनु हुँदैन, काम धन्दा यसो सघाउनुपर्छ गर्नुपर्छ भन्ने खालको भए पो अर्का छोरीले नि गर्नु। छोरै त्यस्तो छ गुखानी, उसलाई के भन्नु बिचरा अर्का छोरीलाई त। यसो सासूको जात बुहारीलाई नसहे जस्तो हुन्छ, दुई चारवटा कुरा गरौँ भने पनि अब के गर्नु, त्यस्तै हो, यो संसारै यस्तो रहेछ, यो दुनियाँ यस्तो। अब के गर्नु, जस्तै भए पनि सहेरै बस्नुपर्ने। यो दुई मुठी सास नजाउन्जेल सबै कुरा सहनै पर्ने, के गर्नु।
दिक्क लाग्छ कहिलेकाहीँ त, नमर्नु नबाँच्नु, अब मरौँ भने पनि किन मर्नु, यो बल्ल बल्ल पाएको जिन्दगी मर्नु पनि भएन।
मामा घर
आमा बोलाऊ आमालाई, जाऊ भित्र गर, माथि हुनुहुन्छ होला कि, जाऊ न माथि।
आइपुग्यो, मामा घर आइपुग्यो।
ए भगवान्,
ल ल
ए नमस्कार, आइपुग्यो?
नमस्कार आमा।
नमस्ते
आमालाई नमस्ते गरिदे। नमस्ते आमा, बस्नु आमा।
खै सानो
बाबालाई मडा ल्याइदिनु त छोरा, यहाँभित्र कता छ मडा?
यता
यता छ, यता मडा निकालेर बस है बुढा।
पर्दैन अब, यतिकै भइहाल्छ नि त, पर्नु पर्दैन।
कता छ कता छ? लु लु यतै अब भित्रै जाने हो नि एकछिन। नाति के त आमै नि आइपुग्यो। अनि किन अनि अहिले चाहिँ आएको? अनि हिजो अस्ति चाहिँ बोलाउँदा चाहिँ किन?
अस्ति सरातेमा आउनलाई सासूले पैसा नदिने, अब घाम बिहानै हिँडिन हिँड्दै आएको भए बिहानै आज जस्तै घाम चर्किन यहाँ आइपुग्न पर्थ्यो। दिउँसो घाम चर्केपछि हिँड्न सकिन्न, पैसा एक रुपियाँ नदिने, पैसा मागेको त के गरेछौ रे तिमीहरूले, बसेर खान्छौ रे, बुढाबुढी नार लिएर हिँडेर मात्रै पुग्छ र रे। कुरा त यहाँ त के हो के हो,
होइन, जति दुःख गरे नि नदेख्ने सासू चाहिँ कस्तो हो? ए ज्वाइँ, तपाईँको आमा के भएको के जहिले यसरी मेरो छोरीलाई मात्र गाली गरेको सुन्छु।
खै कस्तो हो। बाबु आऊ,
लड्छ क्या, लड्छ क्या कहाँ?
ए आमालाई जति सम्झाएर पनि नसम्झिनु भयो, के गर्नु र।
यहाँ राखिदिन्छु त्यसलाई ल्याउनु।
लु मम्मी जाऊ, लु मम्मी।
आऊ मम्मी, आऊ बाबा, मम्मी बाबा यहाँ बस।
मम्मी, मम्मी, मम्मी बाबा। ल आमा अहिले त बोल्नु सक्ने भएछ मेरो नाति।
यस्तो दिक्क भयो, त्यही भएर ज्वाइँलाई अब इन्डिया जाऊ भनेको, म चाहिँ यहीँ बस्छु भनेको, घर नि बस्नै मन लागेन, छोरा यहीँबाट पढाउन पर्यो, ज्वाइँ इन्डिया गएर अलिअलि कमाएर 2-4 लाख पठाइदिन्छ, अनि म एउटा सानो सानो पसल खोल्छु, एउटा कोठा खोज्छु, सर्छु। अब अहिले भन्दा बित्तिकै कोठा नि कहाँ पाइन्छ र भन्ने जस्तो लागेर विचार गरेको के रे। अब के छ तपाईँको विचार? चुप्प लाएर बसै छोरो, नत्र म पिट्छु तँलाई यहाँ बस।
ल ल ल आऊ आऊ आमासँग।
ल ल अब
हुन्छ हुन्छ, जे गर्दा पनि हुन्छ छोरी, अब यहीँ बस। अब ज्वाइँ त्यता जानुहुन्छ भने अब जानु होला। अनि छोरी र नाति दुइटा चाहिँ यतै बस। अनि
मैले अब ल्याइ पुऱ्याइहालेँ, अब यहीँ बस, म इन्डिया जान्छु, तयार हुनु पऱ्यो नि त। अब के गर्नु अनि के हो घरमा अब आमाको किचकिच,
होइन अहिले नै हो र
आज त जानु घर जानु होला, भोलि इन्डिया जानु होला, अहिले खाना त खाना पाकेको छैन र।
पाक्या छ, हिँड्नु भित्र।
अनि
कहाँ के नखाइकन जानु, फर्किनु मिल्दैन।
आमाको किचकिचले म त घरमा बस्नु मन लागेन कि, त्यही भएर बरु कपडा सपडा रेडी पार्ने, भोलि सजिलो हुन्छ जानुलाई भोलिलाई।
ए लड्छ आऊ।
अब खाना खाएर जाने नि, यत्रो आइसकेपछि खाना नखाइ के जानु त, तेरो ससुराली गएर नघिची आइस भनेर कति बचन लाउँछिन्।
त्यही त, खाएर जानु होला।
हिँड छोरा, बाबा आऊ, माम खान जाने, मामा माम खाने आऊ।
आमाले माम पकाएर राखेको छ, माम खान्छु है, खाने माम खाने हो हो भित्र भित्र। ल ल छोरी पस्कि।
के गर्नु अब, छोरी आएकी थिए, यसो छोरीले भएको बेलामा यसो पकाएर खाइएको थियो। बुहारी पनि अब माइत गएकी कहिले आउने हो, अब भोकै बस्नु नसकिने रहेछ, एक गाँस भए नि पकाएर खानै पर्यो नि, के गर्नु। अब छोरी भइदिए पो आमालाई भोक लाग्छ, यस्तो हुन्छ भनेर सम्झिन्थे। आफ्नो छोरीले जस्तो अर्का छोरीले कहिले गर्ने होइन। सासू भोकै हुन्छ, एक्लै छे, पकाएर खान्छ कि खान्न कि केही वास्ता खोजी छैन। उसलाई माइत जानु हो कि बाहिर हिँड्ने हो कि न अरू इष्टमित्र कहाँ गएको हो कि कहाँ गएको हो, अहिलेसम्म घर फर्केकी छैन। के गर्नु, खानै परेको। बुढो भयो भने पेटले अब भोकै बसौँ भने नमान्दो रहेछ, अब बुढो भयो भने झन् शक्ति नभएपछि झन् बढी भोक लाग्दो रहेछ। त्यही भए नि तातो भयो भने यसो जाउलो खानु पऱ्यो, के गर्नु। आँखा देख्दिनँ, आँखा नदेखे पनि हेर्नै पर्यो, किरा घुन सबै, खानु पनि मिलेन। हरे कृष्ण, के गर्नु,
बुढी र छोराहरू उता माइतीमा राखेर आइहालेँ, अब म पनि इन्डिया जान्छु। जहिले पनि आमाको किचकिच वचन सुन्नुपर्छ। ए आमा, के गर्नुभएको?
के गरेर देख्नुहोस् यहाँ।
तपाईँको बुढी र दुईवटा नाति ऊ ससुरामा छोडेर आएको छु म, अब इन्डिया जान्छु, अब एक्लै बस्नु। अब
राम्रो काम गरेछस्। अब घरमा पाल्न सकेन, अब माइती लगेर राखेछस्, अब माइतीमा राख्न साटो घरमै राखेर गएको भए भइहाल्थ्यो नि।
घरमा किन राख्नु? घरमा राख्दाखेरि तपाईँको बोली वचनले वाक्क दिक्क भयो, त्यो ऊ त्यही भएर त्यतै राखेको छु। म अरू कुरा म गर्न जान्दिनँ, इन्डिया जान्छु।
जा जा जा, अहिले जा, किन भित्र पस्या त? अहिले बाहिर बाहिर गएको भए भइहाल्थ्यो नि। इन्डिया जान्छु भनेर भित्र बस्या छ। कस्तो छोरा रहेछ रहनु पर्ने। अलिकति स्वास्नी चाहिँ इन्डिया जाने भएपछि माइती यहीँ घरमा ल्याएर राखेर ल बच्चा केटीको स्कुल यता छ, अब यता स्कुल यता भएपछि ल के अरे बुढी आमालाई पनि काम धन्दा सघाउनु, भात बेलामा पकाएर खुवाउनु ओर्नु, म राम्रोसँग मिलेर बस्नु, आमाले एक वचन भने पनि मुख नफर्काउनु भनेर सम्झाएर गए पो छोरा गतिलो हुने। छोरै नमार्दो भएपछि माइतीमा राखेर कति नै ठुलो काम गरेर आएँ भन्ने ठान्दछस् होइन?
तपाईँले भन्नुभयो होइन, कहिले जहिले पनि के अरे पैसा कमाउँदैन, जब सबै बाउआमाको सम्पत्ति मोज गरेछ, खाएको छ, हिँडेछ, बसेछ भने होइन। अब पैसा कमाउनु गएको, अब जतिखेर पैसा कमाउँछु त्यतिखेर मात्रै आउँछु, अब 2-3 वर्ष लाग्छ म आउनुलाई।
ए 5 वर्ष लाग्ने लास्ट गएछ, आनन्द भयो बरु। ए त्यो घरमा बसेर झै झगडा गरेर काम नगरेर यहाँ बसेर तँलाई खर्च दिइरहनु भन्दा तेरो स्वास्नी छोरीले पुग्ने खर्च कमा, जे गर्छस् गर, मलाई के पनि छैन।
मलाई पनि त्यो आनन्द हुन्छ नि, यहाँ घरमा बस्दा जहिले पनि त्यो कराउने बाहेक के जान्दैन।
कराउनु परेन त, काम नगरेपछि कराउनु परेन। तिमीहरू काम गर्दैन, घाम लाग्यो नि घाम लाग्यो भन्छौ, पानी पऱ्यो नि पानी पऱ्यो भन्छौ। अनि तिमीहरूलाई यत्र तिमीहरूकै 4-4 जना, मसँग 5 जना मान्छेलाई पकाउने तुलाउने खानिदिने, बाहिरको पनि काम धन्दा गर्नुपर्ने भएपछि दिक्वाक हुँदैन।
ल ल,
न तेरो स्वास्नीको जाँगर छ न तेरो जाँगर छ, बरु गएछ आनन्द हुन्छ, जा बरु।
अब धन्दा गर्ने तपाईँ छँदैछ नि। ल म गएँ ल।
ल जा जा जा, राम्रोसँग जा, दुःख नपाएस्, राम्रोसँग काम गरेस्, तेरो स्वास्नी छोरी पालेस्। अब के भन्नु, त्योभन्दा अरू त भन्न पनि जान्दिनँ म। सके पकाएर खान्छु, नसके काँचै खान्छु नि, के भएको छ र? हिजो यिनीहरू नहुँदा पनि मैले गरेकै हो, खाएकै हो, यो ज्यान पालेकै हो। अब अहिले बेदान गरेर अलिकति सुख होला सुविधा होला भनेर सोचेको, के हुन्थ्यो सुख? झन् दुःखको दुःखै। छोरा गतिलो नभएपछि दुःख त यसै हुने भइगयो नि। अझ कति नै कमाउने जस्तो गरेर म इन्डिया गएँ भनेर झोला सोला बोकेर फुर्ती लाएर मसँग निस्किएको छ, कति दिनसम्म टिक्दो रहेछ हेरौँला नि। इन्डियाको चर्को घाममा अहिले मलाई धागला जस्तो त के हुन्थ्यो, 2 दिन फर्केर आउँछ नि यो गधा। कहाँ चाहिँ गएर टिक्छ र? जाँगर हुनु पर्यो नि टिक्नलाई। अब त्यहाँ पनि यहाँ आमालाई थर्काएर खाएको जस्तो हुँदैन, अर्काको ठाउँमा काम गर्न बिहानदेखि बेलुकासम्म धसिनै परेको भने बेलामा खानु पाए त ल ठिकै छ, खानु पाएन भने यही घरको त्यो बासी भात सम्झिन्छ, 2 दिन फर्केर आउँछ। कुन्साको गतिलो हो र, मैले कहिले पो नचिने हो र त्यसलाई, कति दिन बस्दो रहेछ देखाउँला।